नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। आज हामी खुला मञ्चमा नेपाली कांग्रेसको पछिल्लो पटक गरिएका विरोध कार्यक्रमहरू र नेपाली कांग्रेसले संसदमा खेलेको भूमिका र त्योसँग जोडिएका विषयसँगै सरकारको प्रभावकारिताका बारेमा पनि छलफल गर्नेछौँ। त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली कांग्रेसका प्रभावशाली युवा नेता गगन थापा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी अर्का अतिथि हामीले निम्त्याएका छौँ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
म यहाँबाट सुरु गरेँ। कांग्रेसको पछिल्लो यी विरोध कार्यक्रमहरूमा खासै एजेन्डा सहितको चाहिँ आन्दोलन भएन अथवा विरोध भएन, आन्दोलन त होइन विरोध भएन भन्ने कुराले 2-3 दिनदेखि चर्चा पाइरहेछ। साँच्चै त्यस्तो लाग्या हो?
यो पटकको विरोधको कार्यक्रमको मुख्य कुरा भनेको हामी संसदमा सरकारसँग जुन जुन विषयहरूमा सङ्घर्ष गरिरहेका छौँ ती विषयहरू जनतालाई सुसूचित गर्नु थियो आफ्नो पार्टीको कार्यकर्ताहरू मार्फतबाट। त्यसैले यो विरोधको कार्यक्रम मुख्य कुरा भनेकै सुसूचित गर्ने हो। हाम्रो आफ्नो एजेन्डाहरू, हाम्रो आफ्नो पोजिसनहरू, हामी पार्लियामेन्टमा कति दिन संसद अवरुद्ध भयो किन गऱ्यौँ, के कारणले गर्दाखेरि गऱ्यौँ, संसदमा सरकारले हामीसँग जे व्यवहार गरिरहेको छ त्यसको बारेमा हाम्रो धारणा के छ, यिनै विषयहरूको बारेमा बताउने भन्ने थियो र त्यही मलाई लाग्छ त्यही उद्देश्यको वरिपरि हो। अब यो अहिले विरोध कार्यक्रम भनेर हामी अहिले यही विरोधको कार्यक्रमबाट यो सरकारलाई उलटपुलट पारौँला, यसबाट कुनै कुरा गरौँला भन्ने कुरा नै होइन अहिले। अब जहाँसम्म एउटै खालको एउटा
बरु फितलो प्रस्तुति रह्यो भन्ने हो, फितलो रह्यो।
मलाई लाग्दैन यस्तो छ। अब हेर्नुहोस्, यो कार्यक्रमबाट फितलो भनेर भन्यो भने म होइन भन्छु। ओभरअल नेपाली कङ्ग्रेसकै बारेमा पार्टी नै होइन, नेपाली कङ्ग्रेसको सङ्गठन, यो प्रतिको आम जनताको धारणा, यसको नेतृत्व होइन, ती कुराहरूमा जे जे काम गर्नुपर्ने ती कामहरू त हामी गरिरहेका छैनौँ। फेरि ती कुराहरू नबदलिकन कार्यक्रमहरूलाई हेरेर कार्यक्रम चाहिँ फितलो भयो या प्रभावकारी भयो भनेर मात्रै गऱ्यौँ भने हामी मुख्य कुराको छलफलबाटै चुक्छौँ होइन। हामीहरूको नेपाली कङ्ग्रेस पार्टीको महासमितिको बैठकको देखिको हामी हेर्दै गऱ्यौँ भने हामीहरूले महासमितिको बैठक वा यो हुनुपर्छ त्यो हुनुपर्छ माग्दै गर्दा पार्टीभित्र झन् झन् छलफल होस्, नेतृत्वको बारेमा छलफल होस्, पार्टीले लिएका कार्यक्रमहरूका बारेमा छलफल होस्, अझ कार्यक्रम पनि नभनौँ केही गुढ सैद्धान्तिक विषयका बारेमा सबैमा छलफल होस् भन्ने उद्देश्यले हामीले पार्टीको केन्द्र समितिको बैठकभित्र अलिकति त्यसलाई उद्वेलित गर्ने प्रयास गऱ्यौँ। पार्टीको सभापतिहरूको भेला भन्यौँ, महासमिति भन्यौँ। तर मलाई व्यक्तिगत रूपमा के लागिरहेको छ भने झन्झन झन्झन छलफल गरेर पार्टीभित्र अझै अन्तर्सङ्घर्ष चर्कियोस् भन्छु म त। यो हिसाबले त भयानक पार्टीभित्र विचारको छलफल होस्, के ठिक के बेठिक भन्ने कुराहरू होस् भनेको ठाउँमा हामी सरकारसँगको विरोधको कार्यक्रम गर्न आवश्यक छ, त्यो आफ्नो ठाउँमा छ। तर झन्झन झन्झन हामी चाहिँ छलफल गर्दै जानुपर्ने, झन् छलफल दबाउनु पो थाल्यौँ कि त्यसले गर्दाखेरि चाहिँ यो जुन जुन मूल समस्या पार्टीभित्र छ थियो नि होइन, त्यो छ। निर्वाचनको लगत्तै पछाडि चाहिँ व्यापक रूपमा आयो, पार्टी किन नेपाली कङ्ग्रेस किन हार्यो भनेर आयो। अब अहिले बिस्तार एक वर्षतिर जाँदै गर्दा चाहिँ मानव निर्वाचनको बेलामा निर्वाचनको लगत्तै पछि उठाएका ती प्रश्नहरू सकिए त। अब हामीले जति पनि प्रश्नहरू उठायौँ ती प्रश्न ती अब मरिसके। यो जुन मनोविज्ञान पार्टीभित्र बन्दैछ, मलाई चाहिँ यसमा चाहिँ अलिकति यसले झन् अप्ठ्यारो ल्याउँछ कि भन्ने बरु मलाई त्यतातिर चाहिँ लागेको छ।
आचार्य, यहाँ त कोइरालाहरूको पार्टी सभापतिको भएको बेला पनि नजिकबाट हेर्नुभयो, पछिल्लो पटक चाहिँ काङ्ग्रेसको भूमिका पनि हेर्नु भएको छ। टोटलमा काङ्ग्रेस अहिले जुन बाटोमा गइरहेछ, काङ्ग्रेसको जे भूमिका देखिरहेछ सडकदेखि सदनसम्म, सन्तोषजनकै छ?
अहिले प्रतिपक्ष जाने सडकमा हो, तर सडकमा किन जाने भन्ने कुरा हुन्छ। म अब अलिकति पृष्ठभूमि पनि भनिदिइहालौँ। नेपाली काङ्ग्रेसको र नेपाली काङ्ग्रेस सङ्गठनको यतिखेर दुईटा जिम्मेवारी छ। गगन थापा जो युवा नेता छन् या शेरबहादुर देउपा जो संसदीय दलको नेता पनि र चाहिँ काङ्ग्रेस पार्टीको सभापति पनि छन्, त्यहाँ भूमिका छुट्याउन नसकिरहेको जस्तो मलाई लाग्छ। काङ्ग्रेस पार्टीको सङ्गठनको अवस्था के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कसरी यो संघीयतालाई लिएर चाहिँ कार्यान्वयन गर्ने, सात प्रदेशमा के गरी जाने, यी यावत कुराहरू एज ए पार्टी जुन ढङ्गले जानुपर्ने हो नि, पार्टीको जुन कार्यकर्ताहरू जुन ढङ्गले चाहिँ मोबिलाइज गर्नुपर्ने हो, ट्रेन गर्नुपर्ने हो, एजुकेट गर्नुपर्ने हो, त्यो छुट्टै पार्ट हो। सडकमा जाने कुरा भनेको चाहिँ संसदीय दलको नेताको हैसियतले संसदमा ती कुराहरू पुगिरहेका छैनन्, जुन कुराहरू उनीहरू उठाउन खोजिरहेका छन् काङ्ग्रेस विपक्षी दलको नेताको हैसियतले संसदमा सत्ता पक्षबाट सुनवाई भइरहेको छैन।
संसदीय दलको प्रतिपक्षको नेताको भूमिका संसारभरि तीनटा हुन्छ। पहिलो भूमिका, संसद निरङ्कुश हुन थाल्यो बहुमतको आधारमा भने त्यो निरङ्कुशता विरुद्ध चाहिँ संसदमा सुनवाई भइरहेको छैन, मिचेर जान थाल्यो भने त्यसलाई लिएर के हुन्छ भन्दाखेरि चाहिँ त्यो पार्टी, त्यो संसदीय दलको नेता सडकमा निस्किन्छ, जनतालाई गुहार्छ, जनतालाई आफ्नो चाहिँ लोकतान्त्रिक हक अधिकारको लागि आन्दोलनको लागि आउन भन्छ। एक निरङ्कुशता। अर्को के हुन्छ, जब सरकार चाहिँ अपारदर्शी हुन्छ, सरकारका गतिविधिहरू पारदर्शी हुँदैनन्, हैन, भएका स्रोत साधनहरू चाहिँ विभिन्न ढङ्गले दुरुपयोग भइरहेको हुन्छ। यो संसारभरिको संसदीय प्र्याक्टिसको चाहिँ म कुरा गर्दैछु र नेपाल त्योभन्दा पृथक छैन। र यो सरकार निश्चित रूपमा अहिले के थियो भने संसदीय दलको चाहिँ भूमिकाको रूपमा शेरबहादुरजी सडकमा कहीँ पनि देखिनु भएन, मैले चाहिँ देखिनँ। उहाँले जनतालाई पार्लियामेन्टमा सम्बोधन कमजोर किसिमले गर्नुभएको छ, हैन, सटिक छैन, सुस्त छ पार्लियामेन्टमा। तर एउटा अवसर अस्ति के आएको थियो भने काङ्ग्रेस कार्यकर्ताहरू सडकमा निस्किएको बेलामा सटिक रूपमा त्यहाँ चाहिँ पार्लियामेन्टेरियन पार्टीको नेता देखिनुपर्छ। दोस्रो कुरा मैले भने यो सरकार जब पारदर्शी छैन भने सरकारलाई पारदर्शी बनाउनको लागि निश्चित रूपमा फेरि त्यसमा एउटा कन्टेन्ट पनि चाहिन्छ। कहाँ कहाँ सरकार निरङ्कुश भयो, संविधानमा कहाँ कहाँ मिस्टेक छ, हैन, ती सबै कुराहरू इभिडेन्सहरू छन्। मैले भनिरहेको छु अहिले चाहिँ छक्का हान्ने ठाउँ थियो काङ्ग्रेसलाई, मजाले क्रिकेट जितेको यस सिजनमा अहिलेको निरङ्कुश सरकारमाथि छक्का हान्ने थियो, त्यो अवसर चाहिँ चुकेकै हो। सरकार अपारदर्शी छ, त्यसमा कुनै शङ्का छैन। अहिले आउने चाहिँ अहिले जुन ढङ्गले ऐन कानुनहरू निर्माण हुँदैछन् त्यहाँ सरकार अपारदर्शी हुँदैछ, निरङ्कुश हुँदैछ। अर्को के छ भने सरकार हुनुपर्ने ठाउँमा जिम्मेवार भइरहेको छैन। यो तिनवटा कहाँ हुन्, जिम्मेवार कहाँ कहाँ भएन, कहाँ कहाँ अपारदर्शी भयो र कहाँ कहाँ निरङ्कुश भयो, यो तिनवटा कुराको लडाइँ नै संसदीय व्यवस्थामा प्रतिपक्षको दलको नेताको हैसियतले शेरबहादुरजीले लिड गर्नुपर्छ। उहाँ प्रतिपक्ष दलको नेता मात्रै पनि होइन, उहाँ काङ्ग्रेसको सभापति पनि हो। यो तिनटै कुरामा जब मैले शेरबहादुरजीलाई चाहिँ टुँडिखेलमा उभिएर चाहिँ अस्तिको विरोध कार्यक्रममा मैले देखिनँ उहाँलाई, मलाई यो नक्कली लाग्यो। बेकारमा कार्यकर्ताहरूको त्यत्रो ऊर्जा, होइन, कार्यकर्ताहरू त सडकमा आए नि, जहाँ चाहिँ कमान्डर छैन, होइन, लडाइँ लड्नु छ महाभारतको, जहाँ चाहिँ अब न अर्जुनसँग लड्नको लागि न धृतराष्ट्र तयार छन्, हुँदा हुँदा लास्टमा शल्यमा आइपुग्नु परेछ चाहिँ दुर्योधनलाई, यहाँ शल्य पनि बाहिर निस्किन तयार छैन, कसरी लड्छ काङ्ग्रेसले यसरी?
अनि आचार्य सरको कुरा सुन्दाखेरि त सरस्वती काङ्ग्रेस अत्यन्तै कमजोर रूपमा प्रस्तुत भएको छ भन्ने कुरा।
म दाइले राख्नुभएको कुरामा पहिला खालि त्यसलाई एकदम यो तिनवटा कुरा जुन भन्नुभयो, मैले ठ्याक्कै नोट पनि गरेँ, यो त्यो तिनवटा उसमा राख्न सकिने रहेछ। त्यसमा खालि अर्को थप्न एउटा पर लागेको मलाई जुन कुरा भन्दै आएको चाहिँ यो भर्खर कन्स्टिट्युसन बनेको संविधानको कार्यान्वयनको एकदम प्रारम्भिक चरणमा छौँ र यो हाम्रो अब हामीले बनाएको सिस्टम त्यो बलियो भइसकेको, मजबुत भइसकेको अवस्था छैन। सरकार गैर जिम्मेवार भएको कुरा एउटा, अपारदर्शी भएको, अर्को निरङ्कुश भएको कुरा एउटा, त्योसँग थप्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण कुरा नेपाली कङ्ग्रेसले जुन अब हामी चाहिँ आफ्नो ठाउँबाट मञ्चहरूमा प्रयास पनि गरिरहेका छौँ कि यो जस्तो खास गरिकन सङ्घीयताले यो सरकारले धराप पार्ने भयो। सङ्घीयतालाई धरापमा पार्दै गर्दाखेरि एउटा सङ्घीयता मात्र धरापमा त पर्दैन, सङ्घीयता सँगसँगै यो त सिङ्गो संविधानै धरापमा पर्न जान्छ। म यो एउटा कुरा प्रश्न हुन आवश्यक छ, सङ्घीयता चल्दैन, नचलिसकेपछि यसलाई थप्पक्क थिपेर यसलाई बाहिर राखिदिउँला, बाँकी रहेको व्यवस्था चल्छ भन्ने भ्रमबाट निस्किहाल्नुपर्छ। यो चलेन भने यो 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 सबै कुरा एकैचोटि यो कोल्याप्स हुनेतिर जाने हो। त्यसैले नेपाली कङ्ग्रेसको लागि त कन्सर्न त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने कुराको नेतृत्व गरेर आएको काङ्ग्रेसका लागि दुई तिहाई लिएर बसेको सरकारको व्यवहारबाट, कामबाट, सुझबुझबाट, तरिकाबाट यो फेडरल नेपाल चाहिँ यसले दररोजमा खुट्टै टेक्न नपाइकन हल्लिने जुन अवस्थाहरू बनेको छ, यो हाम्रो निम्ति सिरियस कुरा हो। यसमा चाहिँ दाइले भने जस्तो पार्लियामेन्ट, प्रोभिन्सियल पार्लियामेन्ट सबैतिरबाट यसको कन्टेन्ट लामो गफ गर्न सकिन्छ। बनाउनु पर्ने कानुन सरकारले बनाउँदैन, बनाउनु पर्ने आयोग सरकारले बनाउँदैन, यति धेरै छ होइन, एउटा एकातिर देखिन्छ। अर्कोतिर डेमोक्रेसीको सन्दर्भमा अर्को एउटा कुरा, यो गैर जिम्मेवार सँगसँगै मात्रै होइन, अर्को सँगै अर्को कुरा के पनि छ भने निरङ्कुश सँगसँगै अर्को हेऱ्यो भने यसले सबै डेमोक्रेटिक इन्स्टिट्युसन्स भत्काउँदैछ होइन। जस्तो यसले अहिले संसद भनौँ ल, संसदको सभामुख मलाई प्रधानमन्त्रीले आदेश दिनुभएको छ, म त्यो आदेशको पालना गर्दैछु भन्ने कुरा अन्तर्वार्तामा भन्नुहुन्छ होइन। अदालत हामी बिस्तारै हेर्दैछौँ है। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर अहिले सरकारले लोकसेवाको ल्याएको बिल हेरौँला, सबै भत्काउँदैछ यसले इन्स्टिट्युसन्सहरू एकपछि अर्को होइन। यो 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 अर्को अनि यस्तो विषयहरू नेपाली कङ्ग्रेसले निम्ति एक दिन बोलिदिने विषय मात्र होइन नि त यो। मैले अहिले आएर बोलेर मात्र भएन नि यो त। यो त एउटा कलेक्टिभ अर्गनाइज एफोर्टबाट सरकारलाई करेक्सन गर्न लगाएर छाड्नुपर्छ नि यो, होइन?
त्यो तागत
म त्यो आइहाल्छु, त्यो म दाइको कुरामा म त्यो ठिक हो भन्ने कुरामै जाँदैछु। त्यो ताकत कतिखेर हुन्छ भने त्यो कसरी गराउँछ त? मैले अघि पनि सुरु भने प्रतिपक्षसँग त त्यो त संसदमा त अल्पमतै हुन्छ। अस्ति सरकारले देखायो नि त मसँग दुई तिहाई म कसरी प्रयोग गर्छु भनेर। त्यो देखाएको बेलामा उसले त्यतिखेर सरकार निरङ्कुश बन्ने जुन प्रयत्न गर्छ वा गलत बाटो हिँड्ने प्रयत्न गर्छ, सडकको ताकतको आधारमा संसदमा नपुगेको सङ्ख्यालाई परिपूर्ण त सडकको ताकतले गर्ने हो, होइन? सडकको ताकत प्राप्त भइरहेको छ त भन्दाखेरि अब एउटा कोणबाट हेऱ्यो, केही समय अगाडिसम्म सामान्य गतिविधि पनि हलचल पनि नभइरहेको कुराले गर्दा अलिकति पनि हामीलाई चाहिँ त्राण मिलेको जस्तो भएको छ। ए कम्तीमा नेपाली कङ्ग्रेस आफ्नो बिस्तार मोबिलाइज गर्दैछ भन्ने भएको छ। तर दाइको कोणबाट हेर्दै गर्दाखेरि योभन्दा धेरै दाइले भन्नु छक्का हान्ने बेला यस्तो मौका आयो बेलामा योभन्दा धेरै कुरा गर्न सक्थ्यौ तिमीहरू, थोरै गर्यौ।
धेरै ल्याप्सेसहरू पनि काङ्ग्रेसले चाहिँ उठाउन सक्यो,
म सकिहालेँ, योभन्दा धेरै गर्नु। अब रनै नहानेर बेला मलाई चाहिँ एक रन मात्र हाने पनि मलाई चाहिँ कम्तीमा हानेकै थिएन, होइन? सबै चाहिँ के भन्छ तपाईँ चाहिँ यो होइन कहीँ आउट भइरहेको बेलामा
आउट भइरहेको
टिक्नै नसकेको क्रिजमा, टिक्नै नसकेको,
होइन, क्रिजमा टिक्नै नसकिरहेको बेलामा, क्रिजमा टिक्नै नसकिरहेको बेलामा होइन, अनि एउटा पनि चाहिँ सर्ट खेल्न नसकिरहेको बेलामा एकै रन मात्र लिँदै गर्दा नि मलाई चाहिँ ठिक लाग्यो। दाइको ठाउँबाट हेर्दै गर्दा त्यस्तो चाहिँ के भन्छ सर्ट पिच बल छ, छक्का मजाले हान्न पाइरहेछ, छक्का नहानेर टुक्क टुक्क एका हानेर किन बसिरहेको छ भन्ने कुरा यो हेर्ने तरिका भयो।
स्लो छ
तर म I agree कि यो छक्का हान्ने मौका हो हामीलाई, र हामी पार्टीभित्रको जुन ताकत निर्माण गर्नुपर्ने त्यो गर्न कति जति गर्नुपर्ने गर्न सकिरहेका छैनौँ।
त्यो सकिरहेको छैन भन्दा नि अलिक मसिनरी नेतृत्व अहिलेको नेतृत्वले गर्न नसक्ने नै हो कि गर्ने प्रयास नगरेको पोजिसन छ?
यसो चाहिँ हेर्नुहोस्, अब यसमा मलाई चाहिँ यस्तो लाग्छ, नै बुझेँ, नै मैले बुझेँ, जस्तो भनौँ हेर्नुहोस्, अब के यथार्थसँग हामीले बस्नुपर्ने अवस्था भयो भने अस्ति पार्टीको केन्द्रीय समितिको बैठक हाम्रो प्रारम्भ भयो।
अलिक खुलेर खुलेर तपाईँसँग मान्छेले बुझ्छ
पार्टीको केन्द्रीय समितिको बैठकबाट पार्टी सभापतिले एउटा कुरा एकदम प्रष्ट के बनाइसक्नु भयो भने त्यहाँभित्र पनि त सङ्ख्याको कुरा हुन्छ, मसँग भएको सङ्ख्यालाई प्रयोग गरेर म पार्टीको अधिवेशन चाहिँ सार्छु भन्ने कुरा उहाँले गरिसक्नुभयो।
सार्छु।
भनेपछि पार्टीको अधिवेशन कम्तीमा अर्को 2 वर्ष पछाडि गयो भन्ने कुरा हामीले बुझेको होइन, त्यहाँ जान्छ। पार्टीको अधिवेशन 2 वर्ष भने 2 वर्षसम्म त लिडरसिप त कहीँ पनि तलमाथि केही पनि हुँदैन भन्ने मान्नु पऱ्यो हामीले। भनेको 2 वर्ष भनेको त अहिले 1 वर्ष सरकारको गइसक्यो, हामी सरकारको त यो मिड टर्म सकिसकेको अवस्थामा पुग्छौँ। त्यसैले म त पटक पटक भन्दै आएको छु, मलाई त्यसमा म त्यसमा प्रश्न के छु भने नेपाली कङ्ग्रेसको नेतृत्व आउने महाधिवेशनबाट बदल्ने हो, बदल्नुपर्छ, नबदलिकन हुँदै हुँदैन। तर अब त्यो भनेको बदल्ने कुरा पनि पर सर्यो क्या, बदल्ने कुरा पर सरिसकेपछि मेरो लागि म सकिहालेँ त, मेरो लागि त नेपाली कङ्ग्रेसको कार्यकर्ता भएर सँगसँगै 2 वर्षपछि आउने अधिवेशनमा बदल्नुपर्छ, बदल्नुलाई काम पनि गर्दै जाने हो। तर 2 वर्ष यही नेतृत्वसँग काम गर्नुपर्छ भन्दै गर्दाखेरि नेतृत्वलाई काम गर्न बाध्य बनाउने अवस्था पनि त भित्र सिर्जना गर्दै जानु पर्यो। एक थरी साथीहरू पार्टीको महाधिवेशन भनेर दौडाउनु भएको छ, ठिक छ, तर के त बिर्सनु भएन भने पार्टीको महाधिवेशन 2 वर्षपछि हुन्छ। 2 वर्षसम्म त जनतालाई त फेरि काङ्ग्रेसको लिडरसिपको कुरा त हाम्रो आन्तरिक कुरा हो नि त। पिपल र नेपाली कङ्ग्रेस आज पनि हेर्न चाहन्छ नि, आज पनि प्रतिपक्षको भूमिका नेपाली कङ्ग्रेसको पार्लियामेन्टमा बाहिर सबैतिर उसले त उसको हाम्रो जिम्मेवारी हो नि। ए हाम्रो अधिवेशन 2 वर्ष हुने भएकोले 2 वर्षसम्म भनेर त भएन।
होइन, तपाईँले भनेको कुरामा काङ्ग्रेस आचार्यजीले उठाए जस्तै न तपाईँको पार्टी सभापति संसद दलको नेता सडकमा आन्दोलनको विरोध सभाको कमान्ड गरिरहनु भएको छ, न पार्लियामेन्टमा देखिनुहुन्छ। अनि तपाईँले भनेको काङ्ग्रेसलाई कसरी चित्त बुझाउनुहुन्छ त? आम पब्लिकलाई कसरी चित्त बुझाउनु काङ्ग्रेसको उपस्थित छ?
ठिक हो, त्यसमा नसुधारिकन चित्त बुझाउन सकिँदैन। त्यसमा मैले त्यसमा तर्क गरेर होइन यस्तो यो त्यो if but भन्नुभन्दा दाइले भनेको कुरा ठिक हो। त्यो पार्लियामेन्टमा पनि जस्तो यस्तो हुन्छ, मैले अझै यसरी भनौँ, यो पार्लियामेन्ट्री डेमोक्रेसीमा बिस्तारै कस्तो हुँदै जान्छ, सब संसारभरि भएको छ, हामी कहाँ हुँदै जाने के भने सरकार भनिसकेपछि भोट त नेकपा एमालेको एउटा उम्मेदवारलाई दियो नि देशैभरि, तर सरकारको फेस को हो त? प्राइम मिनिस्टर ओली हो नि, होइन?
एकदमै,
त्यस्तै प्रतिपक्ष भनिसकेपछि को हो त? प्रतिपक्षको फेस भनेको त नेपाली कङ्ग्रेसको नेता पार्टी सभापति शेरबहादुर देउबा हो।
सभापति शेरबहादुर
उहाँले के बोल्नुहुन्छ, उहाँले विषय कसरी राख्नुहुन्छ, होइन, उहाँले कुनै पनि विषयसँग कसरी लड्नुहुन्छ गर्नुहुन्छ भन्ने कुराको आधारमा काङ्ग्रेस के गरिरहेको छ भन्ने धारणा त मूलत यसरी बन्छ। हामी त सहयोगी नै हो, लिडरसिप भने त्यही त हो नि, होइन?
उहाँले पनि भन्नुभयो 14औं महाधिवेशन नेतृत्व परिवर्तनको महाधिवेशन हुन्छ काङ्ग्रेसको भन्ने।
एकदम।
र तपाईँले भनेका कुरा पनि के हो भने 48 पछाडिको अहिलेसम्मको राज्य सत्ता चलाउने पार्टी चलाउनेहरूको विश्रामको टाइम पनि हो। अब चाहिँ केही न केही चाहिँ भएन भने चाहिँ यो चाहिँ पुनर्संरचना हुँदैन कि काङ्ग्रेस भन्ने चिन्ता गरिरहँदा। तर हामी के देखिरहेछौँ भने त्यही नेतृत्व, त्यही गुट र तपाईँले जोसँग आशा गरिरहनु भएको छ, गगनजीकै कुरा गर्यो भने उहाँ चाहिँ के हो भने कहीँ न कहीँ त्यही नेतृत्व, त्यही चाहिँ गुण, त्यही चाहिँ के अरे नेताहरूलाई इस्टाब्लिस गर्ने अभियान त काङ्ग्रेसभित्र छँदैछ नि त। त्यस कारणले तपाईँले भनेको परिवर्तन कहाँनिर भेट्न सकिन्छ?
होइन, मैले भनेको परिवर्तन कहाँनिर सम्भावना छ भने हामीले चाहिँ अहिले 2 वर्ष अगर छ भने होइन, काङ्ग्रेसको महाधिवेशन छ भने हेर्नुहोस्, जनतासँग जोड्ने हो चाहिँ काङ्ग्रेस सङ्गठन कस्तो हुन्छ त्यसबाट मानिराख्दैन। जनतासँग जोड्नको लागि पार्लियामेन्टमा काङ्ग्रेसले कस्तो भूमिका खेल्छ, 7वटा प्रदेशमा कस्तो भूमिका खेल्छ। जस्तो अहिले भनौँ न, अहिले आज 1 वर्ष पुरा भयो, काङ्ग्रेससँग त्यो एउटा मतलब चाहिँ यो सरकारको रिपोर्ट कार्ड हुनुपर्छ। काङ्ग्रेसले के अरे यो सरकारले के भनेको छ, दुइटै सरकारले किसान चाहिँ कृषि क्षेत्रमा 1 लाख रोजगारी क्रिएट गर्छु, भयो कि भएन, त्यो रिपोर्ट कार्ड अगाडि राखेर कुरा गर्नु पर्यो पार्लियामेन्टमा। औद्योगिक क्षेत्रमा चाहिँ के अरे 50,000 क्रिएट गर्छु, 5 लाख मान्छे क्रिएट गर्छु भनेको छ, जब क्रिएट भएछ छैन भने युवाहरू विदेश जाँदैछन्। त्यो सिरियस हिजोको सडकको आन्दोलनको सिरियस नारा हुन सक्थ्यो। 1 वर्ष भयो यो सरकारको रिपोर्ट कार्ड कृषिमा के भनेको छ, उद्योगमा के भनेको छ, शिक्षामा के भनेको छ, यतातिर राख्ने अर्कोतिर टक्क लाएर चाहिँ के के एचिभमेन्ट भयो हेर्नुहोस्। सरकारले मोनोरेल र चाहिँ के भन्छ भन्दाखेरि चाहिँ पानी जहाज रेल भनिरहेको छ, कति किलोमिटर बाटो बन्यो, कति एक्सिडेन्ट कम भयो नेपालमा, एक्सिडेन्टबाट हिजो पनि आज पनि नुवाकोटमा मान्छे मरेर छ, कति किलोमिटर बाटो बन्यो यो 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 कम्युनिस्ट सरकार आएपछि एकपल्ट तथ्याङ्क हेरे हुन्छ नि, कति किलोमिटर बनाउँछु भनेको छ।
म सरकारको गतिविधि आएँ, मैले म काङ्ग्रेससँग बेला भन्दा उहाँले भने जस्तो जे देखिरहेको छौँ, नेतृत्वको कुरा गरिरहेको छौँ यति बेला हामी कि जे पर्फर्मेन्स भएन, जसले कमान्ड गर्यो त्यसले राम्रो गरेन कि भनेर आशंकाहरू उठिरहेको बेलामा 14 महाधिवेशनसम्म पुग्दा हामीले अहिले जे कल्पना गरिरहेको छौँ अथवा अब काङ्ग्रेस यस्तो हुनुपर्छ, त्यो सम्भावनाका बाटाहरू के हुन्?
अब सरकारको गतिविधि नभनिकन
मैले तपाईँलाई पनि ब्लेम गरिरहेको छु, किनभने तपाईँ पनि कहीँ न कहीँ अल्मलिनुहुन्छ भन्ने चाहिँ के भने तपाईँहरूको पुस्ता पनि अल्मलिसक्यो भन्ने चाहिँ सुन्छु कि त्यही कारणले
यसो अब एउटा त म सबै पुस्ताको जिम्मा लिएर किन बोलाउँ होइन, म मेरो जिम्मा लिएर बोल्छु होइन। मेरो म रत्तिभर पनि अल्मलिएको पनि छैन, रत्तिभर अल्मलिँदा पनि अल्मलिन्न। योभन्दा अघिल्लो महाधिवेशनमै दाइले जे भन्नुभएको त्यो निष्कर्षका साथ कि पहिलो पुस्ताको नेताहरूले विश्राम लिनुपर्छ र यो महाधिवेशन त अर्को महाधिवेशनको बिचको चाहिँ हाम्रो पार्टीभित्र आफ्नो पुस्ताको परिभाषा छ नि, शेरबहादुर रामचन्द्र एउटा पुस्ता हुनुभयो, उहाँहरूले विश्राम लिनुपर्छ र बिचमा जो आउँछ त्यसले चलाउँछ बिस्तारै, हामीहरू यो पार्टीभित्र नेचुरल एउटा प्रोसेस बनाउनुपर्छ भन्ने हिसाबले हामीले गऱ्यौँ होइन।
त्यो एक पुस्ता
अब म एउटा कुरामा अहिले पनि एकदम प्रश्न के छु भने दाइले नै भन्नु, म प्रश्न छु मात्र होइन, लिखित पार्टीमा दस्तावेज बुझाएको छौँ अस्ति भर्खर यस महासमितिमा बुझायौँ होइन कि एक विथ मैले भने विथ ड्यु रेस्पेक्ट नेपाली कङ्ग्रेसको जुन अहिलेको मुख्य नेताहरू हुनुहुन्छ त्यो मुख्य नेताहरूको पुस्ताले नगरेको भए नेपालमा पञ्चायत फ्याँकिने कुरा सम्भवै थिएन। उहाँहरूको योगदान अतुलनीय अविस्मरणीय छ होइन, छ रहन्छ नै। र यत्रो वर्ष पार्टी चलाउनु पनि भयो, यहाँभित्र राम्रा नराम्रा जति कुराहरू भए पनि होइन, यो आखिर आयो भने अहिले आएको व्यवस्थाको पनि होइन, कोही संविधान निर्माणमा जोडिनु भएको छ, कोही सबै जोडिनु भएको छ, उहाँहरूको भयो।
उहाँहरूले गर्नु।
तर अब पुग्यो कि सक्यो। अब अहिले पनि विश्राम नलिने हो भने म एकछिन भनौँ, नेपाली कङ्ग्रेस जस्तो म काङ्ग्रेस बन्नु पऱ्यो भनेर आम मान्छेलाई भन्न जान्छु, उसले मलाई के क्वेसन गर्छ भने तैँले भनेर काङ्ग्रेस किन भने नेपाली कङ्ग्रेसको तिमीभन्दा माथि रहेको हजुरबाको जुन पुस्ता हो त्यो पुस्ताले तिमीहरूलाई आज ट्रस्ट, अहिलेसम्म तिमीहरूलाई त्यसले ट्रस्ट गर्दैन भने आफ्नो घरभित्र हुर्किरहेका छोराछोरीहरू नै पार्टी चलाउनलाई योग्य भइसक्यो भने मान्दैन भने तिम्रो कुरा हामी किन मानौँ भन्ने प्रश्न त हामीसँग त्यसै आउँछ नि। त्यो प्रश्न हामी बुझ्छौँ नि होइन, किनभने मैले गएर कतै कुरा भन्दै गर्दा ती विषयहरू मेरा निजी विषय जस्तो बन्न जान्छन् नि, किन पार्टीको विषय बन्दैन त? मैले भनेका विषयहरू किन मेरो निजी विषय जस्तो बन्छ भन्दा पार्टीको त्यो लिडरसिपप्रति आम रूपमा एउटा धारणा छ। म त्यसलाई के पनि भने कुनै पर्सनल लिनु पनि पर्दैन, स्वाभाविक हुन्छ, भोलि हाम्रो बारेमा पनि हुन्छ। अब रिडन्डेन्ट भयो, अब सक्यो, पुग्यो, तपाईँहरूले गरेको योगदानलाई कदरयोग्य थियो, छ, रहन्छ। तर अब तपाईँहरूले त्यो एउटा अब यो तपाईँहरूले विश्राम लिने बेला भयो र पार्टीभित्र एउटा लिडरसिप त्यहाँबाट आफै बनेर आउँछ भन्ने ठाउँमा त्यो उहाँहरू पुगिदिनु भयो। यो 2 वर्षको दौरानमा क्रममा यसलाई रियलाइज गर्नुभयो पार्टीका निम्ति होइन, हाम्रो आन्दोलनका निम्ति गर्नुभयो, एकदमै राम्रो भयो। गर्नु भएन भने पनि हामीसँग के पनि विकल्प छैन कि हामीले अर्गनाइज्ड भएर उहाँहरूलाई गर्न बाध्य बनाउने भन्दा के पनि विकल्प छैन।
तर तपाईँले भनिरहँदाखेरि चुनाव पछाडिको चाहिँ के अरे काङ्ग्रेस त्यति बेला उठेका थुप्रै एजेन्डाहरू, केन्द्रीय कार्य समितिको बैठक, महासमिति बैठक, त्यस पछाडि महासमितिको बैठकले निर्देश गरेको चाहिँ केन्द्रीय कार्य समितिको बैठक, जुन बैठक अहिले पनि जारी छ हो। तर त्यो खाले ऊर्जा त काङ्ग्रेसभित्र
केन्द्रीय सुन्नु न, केन्द्रीय समितिको बैठकको मलाई मात्रै हेरेर हुँदैन। केन्द्रीय समिति जस्तो महासमितिमा भएको छलफल पनि हेरौँ न, महासमितिको छलफलमा राम्रैसँग महासमितिको छलफलको हामीले कति दिन लाग्यो, विधान आयो भन्ने मात्रै हेऱ्यौँ होइन।
महासमिति
महासमितिको छलफलमा पार्टीका साथीले राख्नुभएको कुराहरू हेरौँ न, हामी त उभिएर प्रत्येक साथीको टिपेर बस्यो, सुनेर बस्यो भने 5 मिनट घन्टी बज्दै गर्दा कसले के बोल्यो भन्ने कुरा छ। पार्टीभित्र अब नेतृत्व परिवर्तन गर्ने, नेतृत्वको कुरा मात्र होइन, यो पार्टीलाई एउटा डिपार्चर चाहियो कि अब यो। अनि अर्को एउटा कुरा के चाहियो भने मलाई लागेको चाहिँ भने यहाँ दाइसँग पनि यो विषयमा छलफलहरू फर्दर गर्न मन छ कि पार्टी एकदमै नोस्टाल्जिक हुने भयो कि हामीहरू, हाम्रो साह्रै ठुलो ग्लोरियस पास्ट छ, त्यसलाई राख्ने, प्रिजर्भ गर्ने हो, गौरव गर्ने हो, होइन। तर हामी त हाम्रो सोच्ने तरिका, कार्यक्रम, हाम्रो प्रत्येक बोलीचाली र हाम्रो सबै शैली भविष्यमुखी भएन भने मान्छेलाई त हामीले त होप, दाइले सुरुमा भन्नु भने होप दिन सक्नु पऱ्यो नि। जस्तो 4 वर्षपछि नेपाली कङ्ग्रेस सरकारमा आउँछ, ओके भयो, 4 वर्ष सरकारमा नेपाल 2079 सालमा पुगेको हुन्छ। हामी के भन्दैछौँ, यो सरकारले यो पहिलो वर्ष के पनि काम गरेन, अर्को 4 वर्ष पनि गर्दैन भनेपछि 4 वर्ष अर्को खेर हो। 2079को हालत के भएको हुन्छ देशमा कि
2075को
अहिले 75मा छौँ, 4 वर्ष 2000 4 वर्षपछि कस्तो हालत भएको हुन्छ, 5 वर्ष कम्युनिस्ट सरकारले चलाएर थिलथिलो भएर अर्थतन्त्र बिजोग भएर सबै अस्तव्यस्त भएको अवस्था हुन्छ। त्यो बेलामा आएको काङ्ग्रेसले तपाईँ के गर्नुहुन्छ भन्दा यसले 4 वर्ष थिलथिलो बनायो मात्र भनेर हुन्छ, तपाईँ के गर्नुहुन्छ भन्दा बिपीले गर्नुभएको थियो भनेर मात्र हुन्छ। 2084सम्ममा नेपाललाई यहाँ पुर्याउँछु भनेर भन्न पनि सक्नु पर्यो, त्यो भनेको कुरामा विश्वास जागृत गराउन पनि सक्नु पर्यो। त्यो मुख्य कुरा त्यो हो नि। त्यो मेरो ठाउँबाट हेर्दै गर्दा हामी 4 वर्षपछि सरकारमा पुग्ने कुरा सँगसँगै त्यसले कार्यकर्तालाई उत्साहित बनाउला, पार्टी कार्यकर्ता हुन्छ, आफ्नो पार्टी सरकारमा देख्न चाहन्छ, तर आम नागरिक, म पनि देश घुमिरहेको छु, आम नागरिकको क्वेसन चाहिँ तिमीले हिजो गर्न सकेनौ भनेर तिमीलाई सरकारमा नपुऱ्याएको हो, हिजोको कुरा नगर, तिमी भोलि के गर्छौ त्यो कुरा मलाई बताऊ भन्ने छ कि। र अनि पार्टीको लिडरसिपको जुन अहिलेको अवस्था छ, तपाईँले भनेको कुरा पऱ्यो के भने म चाहिँ मलाई डर लागेको भन्दा पनि अलिकति कन्सर्न चाहिँ के कुरामा भइरहेको भने निर्वाचनको लगत्तै पछाडि यो विषयहरू हामीले लिखित दस्तावेज पार्टीमा बुझाए, मान्छेहरूमा अलिकति रुचि देखियो पार्टीको तहहरूमा, हो यसरी पो सोच्नु पऱ्यो भन्ने भयो। बिस्तारो सरकारले यति छिटो यो गतिमा सरकार पुग्ला भन्ने थिएन, एकपछि अर्को काण्ड, प्रत्येक चाहिँ एक हप्तामा नयाँ काण्ड गर्दै आउँदै गर्दाखेरि सबैको ध्यान त्यतातिर जान थाल्यो। पार्टीभित्रको रिफर्मको जुन कुराहरू उठेको थियो, चलिरहेको थियो भन्ने कुराहरू त्यो बिस्तार ए अहिले त मुख्य कुरा त आन्दोलन पो हो त, विरोध कार्यक्रम पो हो त, यहाँ सरकारले भ्याइदिन लागिसक्यो, कहाँ हामी पार्टीको रिफर्मको कुरा गरेर बस्ने भन्ने ढङ्गतिर जाला कि भन्ने खालको चाहिँ चिन्ता चाहिँ त्यो विषयमा लागेको।
त्यो सेला यो अहिले सरकारको कुरा गरिरहेको थियौँ। पछिल्लो दशक हेर्दाखेरि अत्यन्तै पावरफुल सरकार बनेपछि जे आशा गरेको थियो त्यो आशा पुरा भएन भन्ने खाले एक खाले छलफल चाहिँ सुरु हुन थालेको छ। तर त्यति मात्रै होइन, नहुँदा प्रतिपक्षीले गर्नुपर्ने भूमिका पनि त निर्वाह गर्ने ठाउँमा चुके भनेर पनि तपाईँ स्वीकार गर्नुहुन्छ। अब यति बेला चाहिँ यो सरकारलाई ठ्याक्कै गाली गर्नु पर्यो भने एक वर्ष सरकार चलाउँदा पनि कम्तीमा नि जनतामा आशा जाग्ने राजनीतिक रूपमा पनि केही गर्न सकेन अथवा चाहिँ विकास निर्माणकै कुरामा पनि केही गर्न सकेन भनेर भन्दा भन्ने के हो?
यो तपाईँको यो त अर्कै छुट्टै 2 घन्टाको डिबेट चाहिन्छ। राजनीतिक रूपले यो सरकार कहाँ कहाँ चुक्यो भन्दा सबभन्दा ठुलो राजनीतिक रूपले यो सरकारले 2/3 होस् कि 3/3 होस्, फर्गेट अल this things. मुख्य कुरा के छ भने प्रतिपक्षसँगको सम्बन्ध जुन नेपालको राजनीतिक एउटा कल्चर जुन विकास भएको छ, यहाँसम्मको यात्रामा काङ्ग्रेसले धेरै ठुलो रिस्क उठाएर नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक गरेको हो, हैन? यो सबैले मान्दछन्। 46 सालमा पनि गणेश मान्जीले तिमीहरू मिलेर आओ म गर्छु, गिरिजाप्रसाद कोइरालाले चाहिँ माओवादीलाई पनि चाहिँ तिमीहरू चाहिँ संसदीय व्यवस्थामा आउँछौ भने म संविधान सभा मान्दछु। यो तमाम यावत चाहिँ यात्रामा चाहिँ काङ्ग्रेस र कम्युनिस्टको, हामी कम्युनिस्टसँग चाहिँ लडाइँ झगडा गर्दै चाहिँ हुर्किएको चाहिँ हाम्रो पृष्ठभूमि छ। पञ्च सफ्ट टार्गेट थियो, हैन? कम्युनिस्ट एकदम हार्ड टार्गेट हो हाम्रो चाहिँ, हामी जसरी हुर्केका छौँ, हैन? त मलाई के लाग्छ भने काङ्ग्रेसले आज के गर्यो मलाई थाहा छैन, म त्यो पछि भन्दै गरौँला संहितामा कहाँ कहाँ काङ्ग्रेस चुकेको छ भनेर। पहिलो कुरो राजनीतिक रूपले यो सरकार चुकेको भनेको राजनीतिक सहिष्णुताको नाममा अत्यन्तै ठुलो असहिष्णु र अहङ्कारी भएको छ। एक राजनीतिक बाटो, एक देशभित्रको यसले विभाजनको रेखा कोरिसकेको छ। अब काङ्ग्रेसभित्र या होल डेमोक्रेटिक मुभमेन्टभित्र यो प्रश्न सिरियसली उठेको छ कि कम्युनिस्टसँगको हाम्रो चाहिँ कुन लेभलको दोस्ती हो, सहकार्य हो, यो सिरियस प्रश्न आयो। एक अर्को अब तपाईँलाई चाहिँ प्याट्टै लाएर देशबाट बाहिर निस्किनु, यो सरकारले नेपालको भू राजनीति र अन्तर्राष्ट्रिय राजनीतिलाई पुरै खलबलाइदिएको छ। कहाँ टेक्ने, कहाँ छोड्ने, कहाँ कुन बेला डुबिन्छ अत्तो पत्तो छैन। म एकदम सर्टकटमा भन्दैछु, टाइम पनि नभएको हुनाले।
सर्टकट टाइम
अर्को यो सरकारले एउटा चाहिँ सपना अरू केही देखेको छैन। हिजो अस्ति त चाइनाबाट भयङ्करै ठुलो चाहिँ यहाँ चाहिँ एउटा प्रगतिको चाहिँ हाइवे नै आउँछ जस्तो लागेको थियो, होइन। जबकि आजसम्म पनि के छ भन्दाखेरि चाहिँ यो लोड सेडिङको ठुलो क्रेडिट चाहिँ भनौँ न हामी कुलमानलाई दिन्छौँ, तर 400-500 मेगावाट चाहिँ भारतबाट चाहिँ आइरहनु परेको छ। त्यो पनि एकदम चाहिँ ठिक छ, त्यो राम्रो छ। तर कृषिमा हेर्नु, भौतिक पूर्वाधारदेखि लिएर अब सेक्टरल कुरा गर्ने हो भने म धेरै जान्न, सेक्टरल कुरा गर्ने हो भने कृषिमा के छ, रोजगारीमा के छ, शिक्षामा के छ, खालि गोविन्द केसीको कुरा होइन, गोविन्द केसीको एउटा घटना प्रधान हो, म त्यसलाई काङ्ग्रेस त्यसमा चुक्यो भन्दैछु। त्यो एउटा काङ्ग्रेसको फिलोसफिकल ब्याकग्राउन्ड थियो, त्यहाँ गोविन्द केसी एउटा बिम्ब थिए, काङ्ग्रेस त्यहाँ अहिले पनि चुकिरहेको छ। शिक्षामा र स्वास्थ्यमा के गर्ने यो फिलोसफिकल डिबेटको विषय हो। गोविन्द केसी एउटा बिम्ब भएका थिएन, उनले होइन सबैको लागि चाहिँ हुनुपर्छ यो चाहिँ पहुँच भन्ने कुरा हो। त्यसकारण यो सरकारको अर्को कुरा सेक्टोरल कुरामा गर्नुहुन्छ भने पुरै धराशायी छ, मसँग त्यसको चार्टै छ, समय छैन यहाँ। अर्को कुरा सबभन्दा ठुलो कुरो चाहिँ थप कुरा के हुन्छ भने नेपालको अहिलेको कन्स्टिट्युसनलाई चाहिँ बोक्ने कि नबोक्ने, काङ्ग्रेसले चाहिँ बोक्दाखेरि काङ्ग्रेस अलिकति भलाद्मी हुनुपर्छ भन्ने युवा नेताको कुरा यहाँ सुनियो। गगनजीले भन्नुभयो के छ भन्दाखेरि चाहिँ यो जिम्मेवारी हाम्रो हो, यो चाहिँ अझ यो कार्यान्वयनको पार्ट हो, यसमा चाहिँ अहिलेको सरकारले बोकिरहेको छ, यो भाइटल कुरा हो।
कार्यान्वयनको पाटो, अन्तिम टुङ्गो लगाउने पाटो
अगर यो कन्स्टिट्युसन टिक्दैन भने नेपालको डेमोक्रेसी टिक्दैन, नेपालको पोलिटिकल प्रोसेसहरू सबै अवरुद्ध हुने मात्रै होइन, धेरै ठुलो चाहिँ भड्खालो जान्छ। तर यो कन्स्टिट्युसनमाथि म तपाईँलाई चाहिँ अथेन्टिकली भन्दैछु, सरकारको प्रधानमन्त्रीको तहबाट सचिवहरूलाई निर्देशन गएको छ कि तल अधिकार चाहिँ धेरै नदिनु। ल, यो रिकर्डेड छ, यो प्रधानमन्त्रीले भनेका छन्, सचिवहरूलाई यो आदेश भएको छ, होइन।
आदेश
त्यसकारणले तपाईँले चारवटा कुरामा एउटा राष्ट्रिय राजनीतिको आयाममा सरकार एकदम कम्प्लिटली फेल खाइरहेको छ, सोच्न बाध्य पारेछ काङ्ग्रेसलाई कि कम्युनिस्टसँग सहकार्य गर्ने कि नगर्ने, अन्तर्राष्ट्रिय रूपमा भएका भाँड भैलोहरूलाई लिएर, अकूटनीतिक भाषाहरूलाई लिएर, म खालि यो चाहिँ बेला न कुबेला भेनेजुएला मात्रै भनिरहेको छैन, European Union, Bharat, even if चीन, युरोप, अमेरिका सर्वत्र के छ भन्दाखेरि चाहिँ यसले जुन ढङ्गले टेक्न खोज्दैछ नेपालको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धहरूको बारेमा, त्यो भयङ्कर ठुलो भड्खालोमा छ।
भेनेजुएला।
त्यस कारणले सरकारलाई कहाँ गाली गर्ने भनेर भन्नुभयो नि, कहाँ चाहिँ यसलाई प्रशंसा गर्ने, म यो खोज्दैछु कि यो समस्या छ।
तर यति कमजोर तरिकाले सरकार प्रस्तुत हुँदा पनि फेरि पुरानै कुरामा चाहिँ संसदमा चाहिँ काङ्ग्रेस अथवा प्रतिपक्षीको भूमिका जुन खाले निर्वाह गर्नुपर्ने हो त्यो नसकेको पोजिसनमा अब के हो त हामी गर्ने,
यो प्रश्न पटक पटक उठ्छ होइन। अब एकछिनलाई मान्नुहोस्, यो प्रश्न अर्को तरिकाले यसलाई फ्रेम गरौँ। संसदमा खास काङ्ग्रेसले गर्नु चाहिँ के पर्ने हो, यसलाई यसरी फ्रेम गऱ्यो भने के आउँछ थाहा छ यसको उत्तर?
के भन्ने?
खास सबै घुमाइ फिराइ पुरन्जनले सुरुमा भन्ने कुरामा आउँछ। संसदमा यी सबै विषय, अहिले जति विषय भएको छ सबै विषयको बारेमा बोलिएको छ, प्रस्ताव लगिएको छ, लिखित रूपमा लगिएको, सबै कुरा गरेको छ। तर अन्टिल एन्ड अनलेस लिडर उठेर यो क्वेसन चाहिँ उठाउँदैन नि आफैले, त्यो बेलासम्म चाहिँ त्यो के हुँदो रहेछ भनेदेखि भने त्यो नायक त नेतै हो नि, मुख्य नेता होइन।
मार्केटिङ भएन,
त्यो बेलासम्म त्यो सहायक कलाकारहरूले गर्ने कुराहरूको चाहिँ त्यसको सीमित अर्थ हुँदो रहेछ क्या।
यो दलमा कुरा हुँदैन, दलमा हुँदैन, यत्रो धेरै कमजोरी रह्यो, यो रह्यो, त्यो रह्यो।
किन नहुनु, एकदम मजाले, एकदम मजाले हुन्छ, मजाले हुन्छ। त्यसभित्र जस्तो हामीहरू नै म
तर सुन्नु, एउटा अहिले फेरि पछिल्लो पटक म एउटा सकौँ, सजिलो होला तपाईँलाई। यो पछिल्लो पटक दुई तिनवटा कुरा गरिरहेछन्। विदेशबाट के अरे स्विसबाट प्रधानमन्त्री फर्के पछाडि संसद दलको प्रतिपक्षी दलको नेताले बालुवाटारमै गएर जुन भेट्नुभयो, कहीँ न कहीँ दुईटा नेताहरूको बिचमा एक खाले सम्बन्ध छ, जुन सम्बन्धका कारणले यी भूमिकाहरूमा पनि कहीँ न कहीँ चाहिँ के अरे अप्ठ्यारो पारेको छ भनेर पनि चर्चा गर्न थाले।
रङ त्यो जस्तो अहिले पुरन्जन दाइले भनेको कुरामा जाउँ न होइन, नेपालमा बरु त्यो हुनुपर्थ्यो खास गरिकन तपाईँको यो जुन एउटा पोलिटिकल कल्चर एउटा विकास भएको हामीले आफैले गरे हो नि गएको 10, 12, 15 वर्षमा, त्यो त अहिलेको प्रधानमन्त्रीले त त्यो अहङ्कारमा डुब्दा डुब्दा त्यसलाई त कम्प्लिटली आफ्नै पार्टीभित्रमा त फरक मत राख्नेलाई कम्प्लिटली निषेध गरेर जाने प्रधानमन्त्रीले सोच्दै नसोच्नुहोस्। अस्ति बोलाएको छलफल भेटघाट भनेको पनि त्यो एउटा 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 सानो घटनाको सन्दर्भमा हो। त्यसैले मलाई त्यो पटक्कै त्यो लाग्दैन। नभए त कन्स्टिट्युसनको कार्यान्वयनका सन्दर्भमा यति धेरै जटिलताहरू आएका छन्, यति अप्ठ्यारोहरू आएको छ, यी कुनै पनि कुरामा प्रधानमन्त्रीको तर्फबाट पहल कदमी छलफल हुने कुरा केही पनि छैन। मेरो विचारमा चाहिँ नेपाली कङ्ग्रेसलाई यो प्रतिपक्षमा बसेर के गर्ने भन्ने कुराको हो, कसरी चलाउने भन्ने यो पनि स्किल रहेछ नि त। यो प्रतिपक्ष जस्तो अघि दाइले बीजेपी कसरी आयो भनेर भन्नुभयो नि यो होइन, त्यस्तै गरी यो त आफै एउटा छुट्टै स्किल रहेछ नि त।
ठुलो स्किल हो यो।
यो यसको बारेमा कहिले सोचेकै रहन्छ भन्ने पनि लाग्न थाल्यो कि मलाई। यो एउटा अर्को यो कुरा पनि हो। अब हाम्रो यहाँ मात्र होइन, 7वटा प्रोभिन्समा पनि हाम्रो छ नि, हामी प्रोभिन्सको पार्लियामेन्ट पनि हेरौँ त ल।
हामी प्रोभिन्सको पार्लियामेन्ट पनि नेपाली कङ्ग्रेसको जबरजस्त त्यहाँभित्र कम छ। अब 5 नम्बर प्रदेशको मुख्यमन्त्री, म यसो अस्ति हेरेको, यहाँ हाम्रो गोविन्द केसीसँग रिलेटेड अनसनको कार्यक्रम भएर प्रत्येक दिन बेलुका साँझ उहाँले दुईवटा तिनवटा ट्विट गर्नुहुन्थ्यो कि यहाँ चाहिँ चिकित्सा शिक्षा विधेयकमा अवरोध सिर्जना गर्ने काङ्ग्रेसले भनेर। अनि मलाई त्यो कहिलेकाहीँ हुन्छ नि, त्यो आफ्नो प्रदेशमा उहाँ चाहिँ गाडीको काण्ड छ, राजधानी तोक्न सकेका छैन, 1 रुपियाँ पैसा खर्च गरेका छैन, बिजोग छ, हेरेर त मुख्यमन्त्रीले फुर्सद पाएको, त्यो फुर्सद दिने हो मुख्यमन्त्रीलाई।
ऊर्जा
त्यहाँ यहाँ चाहिँ 4वटा 5वटा सामाजिक सञ्चालन लेखेर बस्ने, त्यो फुर्सद नदिने काम त हाम्रो हो नि। यो सबै कुरामा एउटा कोहरेन्स एउटा जुन चाहिने हो होइन, पार्टीले के गर्ने, संसदमा के गर्ने भन्ने कुरामा चाहिँ जस्तो गर्नुपर्ने गर्न सकिरहेका छैन। यसलाई लुकाएर के गर्ने, मैले एकदम तर्क गरेर यस्तो भएको छ यस्तो भएको छ भन्ने कुरा
अनि यो कति लम्बिन्छ, यो कसरी हो त यसको?
अब यो पनि ठ्याक्कै भन्न सकिएन होइन। अब यस्तो छ हेर्नुहोस्, यसलाई यसरी राखौँ। मैले चाहिँ अघि मैले जुन सुरुमा भने नि, तिनवटा कुरालाई सँगै लानुपर्छ। एउटा, यो निर्वाचन पछाडि नेपाली कङ्ग्रेसमा पहिलो पटक पार्टीभित्र रिफर्मको इस्युजहरू पार्टीको तलको कार्यकर्ताले पनि सिरियसली यसलाई नेपाली कङ्ग्रेसलाई रिफर्म पनि नभनौँ, रिबिल्डिङ भनौँ, नेपाली कङ्ग्रेसको रिबिल्डिङको लागि कार्यकर्तामा एक खालको चासो होइन एउटा आएको छ, यसलाई मर्न दिनुहुन्न। हामी सरकारसँगको एउटा विषय हो। दोस्रो विषय, हाम्रो प्रतिपक्षको एज अफ now हाम्रो ड्युटी छ नि त, सरकारमाथि प्रश्न गर्ने, जवाफदेही बनाउने कुराहरू यो हामीले गर्नुपर्छ, लगातार गर्दै जानुपर्ने कुराहरू हो। अनि तेस्रो कुरा भनेको चाहिँ हामीहरूले यो दाइले जुन सेक्टरल कुराहरू गर्नुभयो, यी कुराहरूका सन्दर्भमा सरकारमा प्रश्न पनि गर्दै र हाम्रो आफ्नो वैकल्पिक कार्यक्रमहरूको तयारी पनि गर्दै जानुपर्छ। सँगसँगै हामीले बताउनु, त्यसले होप जेनेरेट, त्यो भएन भने के हुन्छ थाहा छ, एग्रिकल्चरको सेक्टरमा एउटा सेक्टरमा त कुरा गरौँ, गएको एक वर्षमा एग्रिकल्चरको सेक्टरमा मान्छेको झन् बिजोग भयो होइन, झन् किसानहरू थप निराश भएको अवस्था भयो है, धेरै है, त्यहाँसम्म आइपुग्यो।
होइन, आत्महत्याकै कुरा आयो, मतलब
हामीहरूले अहिले इम्पोर्ट गरेको एग्रिकल्चरको कुरा कति बढ्यो हेर्नुहोस्, एक वर्षमा बिजोग भएको छ। अब नेपाली कङ्ग्रेसले बिजोग भयो भने सरकारलाई भन्नु पनि पर्यो, यो सुधार भन्नु पनि पर्यो, तर त्यो किसानलाई भोलि म आएपछि यो गर्छु है भन्ने कुरा उसले भनेन भने त होप त सक्यो नि त, क्वेसन मात्र उठाएर पनि भएन। यो तिनटै कुरालाई सँगै कसरी लिएर जाने भन्ने कुरा चाहिँ हामीले अल्टरनेटिभ दिने कुरा पनि हो नि।
अहिले जेलिएको नेतृत्वबाट त्यो सम्भावना देखिरहनु भएको छ, जुन खाले तपाईँहरू चाहिँ गोल मोटल तरिकाले घुमिफिरी चाहिँ नेतृत्वले चाहिँ
छैन, त्यो छैन। जस्तो अघि दाइले भन्नु आशा गर्न सक्छ भनेर एउटा आफू क्वेसन उठाउनु भयो भने सक्दैन। म फ्रेङ्कली भनौँ होइन, नेपाली कङ्ग्रेसको स्थापित नेतृत्व जुन छ, अब 4 वर्षपछि नेपालमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले चुनाव लड्छ र उहाँहरू नेपालको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा लिएर गएर मैले मतदातालाई गएर त्यो लाखौँ नयाँ थपेको मतदाताले बडो उत्साहित भएर आएर मत हाल्ने अवस्था बन्दै बन्दैन होइन, बन्दै बन्दैन। जुन कुरा हुँदै हुँदैन त्यतातिर लाग्नै हुँदैन। खालि मेरो यति मात्र कुरा भनिरहेको छु कि पार्टीको भित्रको विधि विधानले हामीलाई यी कुराहरूलाई बदल्नका निम्ति त हामी त महाधिवेशनमा त पुग्नु पर्यो। त्यो बेलासम्म त भएको नेतृत्वलाई मानका साथ राखेर त्यसलाई मान्नु त पर्यो नि त, पार्टीको प्रक्रियाबाट आएको नेतृत्वलाई त्यहाँभित्र बसेर काम गर्ने भन्ने हो।
म दाइले पनि थोरै उठाउनु भयो, यतिको चाहिँ अब पब्लिकले हेरिरहँदाखेरि त्यो क्वेसन सोधेन गगनलाई भन्लान् भन्ने भयो। र पछिल्लो पटक चाहिँ डाक्टर गोविन्द केसी भन्दा पनि चिकित्सा विधेयकका बारेमा चाहिँ अलि बढी जोडिएको गगन भन्ने खाले जुन प्रचार पनि थियो र दाइले पनि काङ्ग्रेस कहीँ न कहीँ गोविन्द केसीको मुद्दामा कहीँ न कहीँ चुकिया छ भनिरहँदा आफूलाई त्यो चाहिँ फिल
यसो छ, म चाहिँ दाइको कुरा चुकेको भन्दा अर्को मेजर होइन, म
के भने मैले घटना प्रधान हो त्यो
घटना प्रधान
दाइ I fully agree, म त्यो कुरामा लागि नै रहेको छु अहिले पनि। म मेरो हेर्नुहोस् यहाँ के कुरा बुझ्नु पऱ्यो भने र मलाई खुसी लागेको छ, नेपाली कङ्ग्रेस आज चिकित्सा शिक्षा विधेयकको ठाउँमा जहाँ आइसक्यो नि, उभिसक्यो नि, अब काङ्ग्रेसले एजुकेसन हेल्थ जस्तो विषयहरूमा आफ्ना हिजोका कुराहरूलाई यसलाई रिभिजिट गरेर मेरो पोजिसन यो भन्न भनिकन सुखै छैन। आयो काङ्ग्रेस, अब ल्याइयो, घटनाले तानेर ल्यायो भने आयो।
पुर्याइयो।
अब अब गोविन्द चिकित्सा शिक्षा विधेयकमा चाहिँ यहाँ आएर उभिने, मेडिकल एजुकेसनमा चाहिँ बाँकी रहेको ठाउँमा चाहिँ मेरो एजुकेसनको बारेमा अर्को धारणा छ भन्न पाइन्छ। अब एजुकेसन हेल्थ जस्ता विषयहरूमा त्यसमा चाहिँ यो सरकारको जिम्मेवारी के हुन्छदेखि लिएर होइन, यो पब्लिक गुड कसरी बनाउने यसलाई होइन, खास गरी यो असमानताको एउटा मेजर कारक भएको कुरालाई समान हुनेको एउटा टुलका रूपमा कसरी प्रयोग गर्ने भन्ने बारेमा त यसको केही दार्शनिक पक्ष थियो छ, खास त्यसमा धेरै छलफल भएको चाहिँ होइन होइन। तर यस पार्टी सभापतिले अन गर्नुभएको छ, यसलाई त पोजिटिभ लिनु पऱ्यो। पार्टी सभापतिले मेरो पालोमा जारी भएको अध्यादेशलाई म अन गर्छु भनेर आइसके पछाडि त्यहाँ मात्र रोकिन्न अब यो। र यो छलफल हामी पार्टीभित्र चलाइ पनि रहेछौँ, यो रातारात टुङ्गिने कुरा होइन, तर अब यो बाटो गयो अब। र यो नेपालका लागि नेपाली कङ्ग्रेस जस्तो मुख्य पार्टीले यो दुईटा यस्ता महत्त्वपूर्ण विषयहरूमा आफूलाई रिभिजिट गरेर एउटा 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 सही बाटो लिने कुरा चाहिँ काङ्ग्रेसको लागि मात्र भएन, देशकै निम्ति पनि एउटा हितकर कुरा हुनेवाला छ।
म तपाईँसँग एउटा क्वेसन गरेर अन्तिम प्रश्न तपाईँसँग गरेर चाहिँ कार्यक्रम सक्छु। तपाईँ जुन फाटबाट राजनीतिमा आउनुभयो, नेपाली काङ्ग्रेसभित्रका थुप्रै सङ्गठनहरूमध्ये नेपाल विद्यार्थी सङ्घ पछिल्लो पटक चर्चामा पनि छ। कार्यकाल सकिने, थपिने, केन्द्रले थपिदिने, फेरि कार्यसमिति चेन्ज गर्ने देखि थुप्रै कुराहरू छन् र त्यो अल्टिमेटली त्यो गोल अहिले यति बेला काङ्ग्रेस केन्द्रीय कार्य समितिमा पुगेको छ र मान्छे थुप्रैले आशा गरेका छन् त्यो एउटा चाहिँ त्यसले न्यायिक निर्णय गर्छ भन्ने आशा पनि गरेका छन्। तर यत्रो यो राजनीतिमा अत्यन्तै ठुलो मेरुदण्डको रूपमा रहेको, एउटा पावरको रूपमा रहेको विद्यार्थी सङ्गठन यति अस्तव्यस्त हुँदा काङ्ग्रेस त्यो मात्रै एउटा प्रतिनिधि सङ्गठनका रूपमा लिइरहेको छ। सबै सङ्गठनहरू तरुण दल हेर्दा तपाईँको चाहिँ के अरे महिला सङ्घदेखि लिएर गएर सम्पूर्ण किसान सङ्घसँग पुग्दा सबै अस्तव्यस्तको परिस्थिति छ। काङ्ग्रेस यसरी नै कसरी अगाडि बढ्छ?
यो नेवी सङ्घ, तरुण दल, यो हाम्रो भातृ संस्थाहरूको बारेमा अहिले तत्काल आएका कुराहरूको हल त के न के निकालौँला, तर यो मुख्य विषय होइन। यो त अहिले जे देखिएको छ समस्या, यो सिम्टमको कुरा त ज्वरोको औषधि खाएर निको पार्न लागे, रोग हो के, रोगमा हामी प्रवेश गर्न चाहेन। किन यस्तो भएको हो त? यो हाम्रो भातृ संस्था, शुभेच्छुक संस्थाहरू जति धारिलो, जुझारू, अलिक जे जे हुनुपर्ने हो, किन हुन सकिरहेको छैन भन्ने कुराको सन्दर्भमा यस्तो कुराहरूमा छलफल निर्वाचन पछाडि थोरै यसको सैद्धान्तिक पक्षमा, संरचनागत कुराहरूमा थोरै अगाडि बढेको, फेरि झापझुपसँग तल गएको अवस्था छ। हामी यसलाई बिउताउने प्रयासमा छौँ र लगातार, जसले गर्दा एउटा सानो कुरा भन्न टुङ्गिहाल्छु। तपाईँले नेपाल विद्यार्थी सङ्घै भन्नुभयो, नेपाल विद्यार्थी सङ्घलाई र पार्टीको सम्बन्ध कस्तो हुनुपर्ने हो, यो कति इन्डिपेन्डेन्ट हुनुपर्ने हो, यसको लिडरसिप कसरी आउनुपर्ने हो, अहिले भइरहेको तत्कालिक विषयहरूबाट अलग्ग रहेर त्यो कोणबाट सोच्यौँ, छलफल गऱ्यौँ भने पो अब अघि दाइले भन्नुभयो सुरुमा जस्तो पार्टी नै ठुलो भएको नेताहरूलाई भने त केही भएन, तर पार्टीलाई ठुलो बनाउने हो भने त 40 लाख जति मतदाता अब आउने चुनावमा त थपिँदैछ। 40 लाख मतदातामा पुग्ने एउटा ठुलो आधार होला नि त नेपाल विद्यार्थी सङ्घ भनेको। अहिले भइरहेको 10-5वटा क्याम्पसमा सीमित राखेर त्यहीँ लडाइँ झगडा गरेर त नेपाल विद्यार्थी सङ्घ 40 लाख मतदाता पुग्न नसक्ला, अथवा नेपाल विद्यार्थी सङ्घको अहिलेकै संरचनाबाट, अहिलेकै तरिकाबाट त्यो विद्यार्थी आकर्षित होलान्। जुन नेपाल विद्यार्थी सङ्घले हिजो हामीलाई आकर्षित गर्यो, म काठमाडौँको प्राइभेट स्कुल पढेको मान्छे हो, हेर्नुहोस्, सिद्धार्थ वनस्थली स्कुल पढेको मान्छे हुँ, तर म अस्कल क्याम्पस त्रिचन्द्र कलेज जाँदै गर्दा त मलाई त नेपाल विद्यार्थी सङ्घले त तान्यो नि त। तर मेरो कन्स्टिट्युन्सीको मेरो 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 म जस्तै अर्को अहिले स्कुल पढेर आएको बच्चालाई त्यो नेपाल विद्यार्थी सङ्घले तान्छ त, तरुण दलले तान्छ त? क्वेसन त आयो नि। कसैको कमजोरीको कुरा नगरौँ, देश बदलियो, समय बदलियो, समाज बदलियो, सबै बदलियो नि।
आकर्षण सकियो,
अब हामी बदलिन तयार हुने कि नहुने त? प्रश्नहरू यहाँ छ, यसको बारेमा छलफल गर्नुपर्छ।
यति धेरै संवाद गरेर
एउटा म रमाइलो पनि जोडिदिएँ सानो। गगन थापा सिद्धार्थ वनस्थली पढेर प्राइभेटतिर गएको भए आइएससी बिएससी पढ्नलाई गगन चाहिँ त्रिचन्द्र र अस्कल गयो, त्यसैले गगन गगन भयो क्या। त्यो एउटा मात्रै गगन भयो कि यहाँ धेरै गगन चाहिएको थियो। त्यो मैले के भने पब्लिक स्कुल भनेको नेपालको 80% मान्छे पढ्छन् अहिले पनि। यहाँ चाहिँ थुप्रै गगनहरू राजनीतिमा क्वालिटी पोलिटिसियनहरू जरुरत छ। अब म ठ्याक्कै दुईवटा कुरा भनिदिन्छु हेर्नुहोस्, त्यसपछि मलाई लाग्छ समय पनि सिद्धिएला। एउटा कुरा चाहिँ के हो भने काङ्ग्रेस फेरि रिभाइभ चाहिँ सत्ताको लागि गर्न सक्छ किनभने कम्युनिस्टको असक्षमतामा टेकेर। त्यसपछि त्यसको सम्भावनामा प्रबल देख्दैछु। के पनि नगरिकन यसै गरी सुतेर बस्दा पनि सत्ताको राजनीति यात्रा चाहिँ काङ्ग्रेस चाहिँ जाने लक्षणहरू केही गर्नु पर्दैन, यसै गरी पनि पुग्न सक्छ है। किनभने जुन ढङ्गले अब एक वर्ष खेर फालेको छन् र 4 वर्षको लागि जुन म त्यो प्राइम मिनिस्टरको चाहिँ वेबसाइट जान्दछु, यसो खोलेर हेर्दछु, त्यहाँ जुन ढङ्गले प्रोजेक्सनहरू भइरहेको छ त्यो त्यहाँ चाहिँ आफ्नै चिहान खन्ने काम हुँदैछ, त्यहाँ कुनै सब्सट्यान्स छैन है। हुनुपर्ने अब हुनुपर्ने के, दक्षिण एसियाको पोलिटिक्स चेन्ज हुँदैछ। म एकदम सिरियसली गगनलाई पनि भन्दैछु, दक्षिण एसियाको पोलिटिक्समा ठुलो चेन्ज आउँदैछ। भारतको चुनावमा पनि चेन्ज आउँदैछ। चेन्ज आयो अस्ति 4वटा राज्यमा। चेन्ज कहाँ आउँदैछ भने 60% किसानको बारेमा के सोच्ने। 60% किसान चाहिँ 22% चाहिँ जिडिपीमा कन्ट्रिब्युसन गर्छ। यो 60% किसान अब सङ्गठित हुँदैछन्, उखुको नाममा, धनियाँको नाममा, धानको नाममा। यो सङ्गठित भएर इन्डियामा इन्डियन नेसनल कङ्ग्रेसले त्यस अहिले होल इन्डियाको पोलिटिक्स फार्मर्स बेस छ, कति ख्याल गरेछ। होल बङ्गलादेश पाकिस्तानको पोलिटिक्स फार्मर बेस छ अहिले। अब पहिलोपल्टको हो यो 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 आर्यावर्तमा कि पोलिटिक्सको डाइनामिक्स चेन्ज हुँदैछ। दुईवटा चेन्ज हुने ठाउँ छ एकदम सिरियसली। त्यसैले भोलिको सत्ता निर्माण गर्छ, पार्टी निर्माण गर्छ। एउटा फार्मर्सलाई कसरी काङ्ग्रेसले सम्बोधन गर्छ एक, अर्को प्रत्येक वर्ष आउने 5,32,000 युवाहरूलाई को भविष्यको बारेमा कुन पार्टीले के सोध्दछ, काङ्ग्रेसले के सोध्दछ, गगन थापाले के सोध्दछ। मलेसिया नि मध्यपूर्व नि हो भने यो युवा ऊर्जा कम्प्लिटली खेर जानेवाला छ। अबको 20 वर्षपछि नेपाल एजिङ समस्या भोग्दैछ। नेपालमा पनि अब धेरै दिनसम्म यो डेमोग्राफिक अपर्च्युनिटी अब धेरै रहनेवाला छैन। त्यसै कारणले उसको एजले पोलिटिक्स गर्न पायो भने यो युवा जुन चाहिँ इनर्जी छ त्यो जान्छ। त पोलिटिक्सलाई सेन्टरमा राख्नु पर्यो, फार्मर्सलाई र युवा शक्तिलाई।
युवा शक्ति।
काङ्ग्रेसको माइन्ड नै सिफ्ट गर्नु पर्यो टोटल्ली। यो दुईटा नभइकन यो देशको यो के भन्छ मध्यम आयमा पुग्ने 2030सम्म जुन पुग्ने लक्ष्य राखेको छ, हामीले टाउको फोडे पनि हामीले एउटा ग्लोबल एजेन्डाभन्दा बाहिर जान सक्दैनौँ विकासको मोडलमा। होला हाम्रा केही चाहिँ अलिअलि एजेन्डा थपिएला, 2030सम्म हामीलाई चाहिँ एउटा ग्लोबल एजेन्डामा प्रवेश गरेर मध्यम आयको देश, मध्यम आय पनि कुन मध्यम आय, $8,000 कि $2,500, यो सबै मध्यम आयमा पर्छन्। त्यसै कारणले काङ्ग्रेसले एउटा कसरी त्यहाँ पुग्ने हो त्यसको होमवर्क गर्नु पर्यो। खास गरी गगनलाई यो होमवर्क भयो।
ठ्याक्कै आम पब्लिकको एक खाले विश्लेषण सहितको चाहिँ दाइको जुन पछिल्लो चाहिँ आयो त्यो एकै लाइनमा भन्दा तपाईँमाथि भएको आशा र तपाईँको जतिको मान्छेहरूको नेतृत्वमा हुने जुन आशा हो, सम्भावना कति नजिक छ?
अब व्यक्तिगत कुरा को धेरै त्यसमा अर्थ भएन।
एकदम छोटो।
दाइले पनि एउटा प्रतिनिधि एउटा पात्रको रूपमा भन्नुभएको हो होइन। म चाहिँ यो अधिवेशनबाट धेरै कुरा बदलिन्छ भन्ने कुरामा विश्वस्त छु र त्यो विश्वासको आधारमा हामीहरू काम पनि गरिरहेका छौँ र बदल्ने हो, नबदलिकन हुँदैन। पार्टीका लागि बदल्ने हो, देशका लागि, हाम्रो भविष्यका लागि। दाइले जुन भन्नु बुढ्यौली लाग्ने कुरा, म मात्र बुढो हुन्न कि मेरो देशै बुढो हुँदैछ।
त्यस बुढो हुन्छ।
अब 17-18 वर्षपछि बुढ्यौली लाग्छ, त्यसको 18-20 वर्षपछि बुढो हुन्छ, सक्यो बाबा। त्यसपछि चाहेर पनि कसैले गर्न सक्दैन। त्यसैले यहाँ विश्राम गर्ने सुविधा वा त्यो लग्जरी छ नि हामीलाई, ठिक छ योपालि नभए अर्को पालि होला भन्ने छँदै छैन। त्यसैले यसपालि छोडिन्न, यसपालि यो बिग्रन दिइन्न।
दुवैजना अतिथिलाई धन्यवाद।
हस्, धन्यवाद।
आजलाई खुला मञ्च यति नै। अर्को साता फेरि अर्को विषयमा हामी छलफल गर्न उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।